नेकपा एमाले जिल्ला कमिटिका अध्यक्ष श्री टीकाराम खड्काज्यू, यस समारोहका प्रमुख अतिथि पूर्व उपप्रधानमन्त्री, गृहमन्त्री, नेकपा एमालेका वरिष्ठ नेता, किसान नेता, त्यति मात्र होइन, आज मैले यस्तो प्रमुख अतिथिको हातबाट टीका लगाउने मलाई अवसर मिल्यो। जति बेला नेकपा माओवादीले मेरो घर जग्गा आफ्नो कब्जामा राखेको थियो, त्यो बेलामा चाहिँ मलाई कहाँ जाउँ र कोसँग सहयोग मागौँ भन्ने बेलामा चाहिँ पहिलो पटक म उहाँको घरमा गएकी थिएँ। यस अर्थमा मेरो अभिभावक हुनुहुन्छ। यसै गरी नेकपा एमालेका केन्द्रीय नेता, हाम्रा युवा नेता, सधैँ अभिभावकत्व प्रदान गर्ने व्यक्तित्व शङ्कर पोखरेलज्यू, जसको कारणले गर्दा, जसको सामिप्य, जसको विचार र जसको अभिभावकत्वले गर्दा म आज नेकपा एमालेको यो पार्टीको घरभित्र आउने मलाई मौका मिलेको छ। म उहाँलाई हार्दिक अभिनन्दन गर्दछु। त्यसै गरी पार्टीका केन्द्रीय सदस्य मेटमणि चौधरीज्यू, अति हँसिलो रसिलो हुनुहुँदो रहेछ उहाँ त। उहाँले चाहिँ मलाई एक दिन फोन गर्नुभयो अनि भन्नुभयो, कोमल ओली बोल्दै हुनुहुन्छ? हजुर म बोल्दैछु। ओहो ल तपाईँलाई स्वागत छ, म त दाङको मेटमणि चौधरी हुँ, तपाईँ आउने भनेपछि त म गदगद भएको छु भनेर यस्तो फोन गर्नुभयो। अनि कसले भन्यो त भन्दाखेरि उहाँले चाहिँ, मैले उहाँको नाम त सुनिराखेको छु, यही माटो यही बाटोमा हुर्किएको जन्मिएको मान्छे हुँ, त्यस कारणले गर्दाखेरि उहाँले भन्नुभयो, मलाई चाहिँ एयरपोर्टमा विष्णु पौडेल कमरेडले भन्नुभयो, त्यस कारण मैले थाहा पाएँ, म एकदम खुसी छु भन्नुभयो। Thank you so much मेटमणिज्यू, तपाईँले आफ्नो हृदयबाट हाँसी खुसी भएर मलाई स्वागत गर्नुभएकोमा हार्दिक धन्यवाद छ। र सबै शान्ता चौधरी केन्द्रीय सदस्यज्यू, हाम्रो केन्द्रीय नेता महिला नेत्री सुजिता शाक्यज्यू लगायत हाम्रो अनेरा सोभिउको एकदमै राम्रो नेता, भविष्यको अध्यक्ष, पहिलादेखि नै अनेरा सोभिउको नेता बनाउनेमा पनि मेरो योगदान छ, किनभने म जहिले चुनाव हुन्थ्यो मलाई गीत गाउन बोलाउने ऐन महर, अनि म जहिले गीत गाएर यो काले काले केटालाई भोट दिनुभयो भनेर भोट मागिदिन्थेँ। त्यस कारणले गर्दा आज मैले मेरो जिल्लामा स्वागत गर्न पाएकी छु। धेरै धेरै स्वागत छ। आज तपाईँ मेरो नेता हुनुभएको छ, म तपाईँको कार्यकर्ता भएकी छु। त्यस कारणले गर्दा म यहाँहरू सबैजना, सबै नेतृत्ववर्गको मैले नाम लिन छुटाउँछु होला। यस अवसरमा मेरो आदर्श, मलाई सधैँ हात जोडाउने र सिकाउने र अनुशासित बनाउने मेरो आदरणीय दाई यामेन्द्र ओली र आज प्रवेश गर्नुहुने बलिभद्र राणा लगायत दिल्ली बहादुर खड्काज्यू र यस अवसरमा मञ्च आसीन हुनुभएका विशिष्ट व्यक्तित्वहरू र हामी बीचमा एकजना चाहिँ यस्तो आज व्यक्तित्व हुनुहुन्छ, she is very younger, एकदम यङ एनर्जेटिक, शिवराज नगरपालिकामा उहाँ चाहिँ उपमेयर विजयी हुनुभएको छ। उहाँको नाम शिवु कुमारी थारू हो। म उहाँलाई म प्रवेश गर्ने भनेर आउनु भएको छ, कारणले एकदमै यङ, सबैभन्दा धेरै न्युज पोर्टलहरूमा उहाँको इन्टरभ्यू छापिएको थियो र यहाँहरूले हेर्नुभयो हेर्नु भएन, अनि उहाँको अन्तर्वार्ताहरू एकदम छापिएको थियो र उहाँको एकदम राम्रो प्रचार भएको थियो र 2500 3000को फरकमा शिवुले चुनाव जित्नु भएको थियो। उहाँलाई चाहिँ हिजो म यहाँ प्रवेश गर्दैछु भन्ने थाहा पाएर आज दाङ आएको। Thank you so much Shivu बहिनी, तपाईँलाई धेरै धेरै स्वागत छ। र हामी बीचमा नेकपा एमाले कपिल वस्तुका नेता पनि आउनु भएको छ, उहाँको नाम महादेव पोखरेल हो। त्यस कारण म भाइ महादेवलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु, कता हुनुहुन्छ। र अब धेरै कुरा के गरौँ, तपाईँहरूको गाउँठाउँमा जन्मे हुर्के बढेको हुँ, म कुनै अपरिचित व्यक्ति होइन। मैले चाहिँ जहिले पनि दाङको परिचय दिएकी छु। तपाईहरूले मेरो घर दाङ हो भन्नुभयो भने अथवा तुलसीपुर हो, राप्ती अञ्चल हो भन्नुभयो भने कोमल वलीलाई चिन्नुहुन्छ, कोमल वलीको घरभन्दा कता पर्छ भन्छन् होला बाहिर। त्यही नै मैले तपाईहरूलाई दिन सकेको उपहार र परिचय हो। जहिले पनि म अनुशासित भएर आफ्नो पेसामा लागे। त्यसै कारणले गर्दा मेरो के मान्यता छ भने जीवन गतिशील हुन्छ। जीवन गतिशील हुनुपर्दछ र गतिशीलताले जीवनलाई स्वच्छ र सृजनशील बनाउँछ। मैले सधैँ जीवनमा अघि बढ्न जाने, अग्रगामी मेरा पाइला कहिल्यै पश्चाभिमुख भएनन्। सायद मेरो यसै प्रवृत्तिले हुन सक्दछ मलाई समयका विकराल मोडहरूमा पनि सही निर्णय गर्न सिकायो। मलाई स्थानीय स्तर र अन्तर्राष्ट्रिय स्तरसम्म विभिन्न रूप र रंगमा चिनायो। त्यो नेपाली लोकगीत क्षेत्रको गायिकाको रूपमा होस् अथवा रेडियो नेपालको समाचार वाचिकाको रूपमा होस्, सामाजिक अभियन्ताका रूपमा होस् वा संस्था विभिन्न राजनैतिक दलहरूसँग सम्बद्ध कार्यकर्ताको हैसियतमा होस्, ती सबैतिरको समष्टि छवि भनेकै मेरो राष्ट्रवादी विचार हो। मैले जीवनमा जे गरे सबै राष्ट्रवादको उन्नयनका लागि गरेकी छु भन्ने मेरो मान्यता छ। म सधैँ राष्ट्रवादी शक्तितिरै आकर्षित भएँ। मेरा लागि सर्वथा मेरो देश नै सर्वाधिक लोकप्रिय हो र आस्थाको केन्द्रबिन्दु हो। मेरो लागि राष्ट्रको स्वाभिमान र अखण्डता सर्वाधिक महत्त्वपूर्ण मैले ठानेकी छु। आज नेपाली राजनीतिक जीवनको इतिहासमा महत्त्वपूर्ण निर्णायक मोडमा उभिएका छौँ। अहिले हामीले रोजेको व्यवस्थालाई सन्तुलित रूपमा कुन राजनैतिक दलले सफलतापूर्वक हाँक्न सक्छ र गन्तव्यमा पुर्याउला भन्ने कुरा मनन गर्नुपर्ने बेला आएको मैले महसुस गरे। यस परिवेशमा नेपाली राजनीतिको इतिहासमा जनप्रियताको कसीमा हेर्दा सर्वाधिक लोकप्रिय हुन पुगेको र सफल भएको नेकपा एमाले हुन सक्छ भन्ने मेरो अन्तर्हृदयले मान्यो र ठान्यो। मेरो हृदयभित्रको राष्ट्रवादको जगेर्ना र सही प्रयोग यस पार्टीबाट हुन सक्छ भन्ने मलाई लाग्यो। अन्ततः मैले नेपाली राष्ट्रवादको प्रवर्धन गर्ने मुख्य उद्देश्यले नेकपा एमालेको मूल प्रवाहमा समाहित हुन आउने मार्ग रोजेकी छु। योभन्दा पहिले धन्यवाद। योभन्दा पहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा रहँदा पनि मैले सधैँ पार्टीप्रति 100% आफ्नो लगानी लगाएकी छु र मेरो मुख्य उद्देश्य सिर्फ त्यहाँ रहँदा पनि यो राष्ट्रको संरक्षण सम्वर्धनमा मात्रै केन्द्रित थियो। र म सम्पूर्ण प्रतिनिधिहरू आज हामी बीच करिब करिब 120 जना दाङका मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट प्रवेश गर्नुभएको छ। देशभरि रहनुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रतिनिधि र कार्यकर्ताहरूलाई पनि म नेकपा एमालेको यो छाता मुनि आउनुहुनेछ र यसलाई सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिएकी छु। किनभने नेकपा एमाले आज एउटा पार्टी मात्र होइन, राष्ट्रवादीहरूको एउटा साझा मूल घर पनि हो र त्यसको अभिभावक श्रद्धेय अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ। महात्मा गान्धीले कि श्रीमतीको नाम हो कस्तुरीबा। कस्तुरीबाले जहिले भन्नुहुन्थ्यो रे, छिमेकीहरूले भन्थे रे, ए कस्तुरीबा, तिमी त कति भाग्यमानी छौ कि सधैँ महात्मा गान्धीसँग कुरा गर्छौ होला। कस्तुरीबा एकदम दुखी हुनुहुन्थ्यो। अनि कस्तुरीबाले एक दिन भन्नुभयो, जब महात्मा गान्धी शयन कक्षमा गएर तेल लगाउँदै हुनुहुन्थ्यो, अनि कस्तुरीबाले भन्नुभयो, गान्धीज्यू, सबैले भन्छन् तिमी त कति भाग्यशाली छौ कि महात्मा गान्धीकी श्रीमती छौ, सधैँ कुरा गर्छौ होला, सधैँ विचार सुन्छौ होला। तब महात्मा गान्धीले भन्नुभयो रे, कस्तुरीबा तिमी चिन्ता नगर, मेरो शिरमा तेल लगाइदेऊ। अनि सुत्नुभयो, निदाइहाल्नुभयो। अर्को दिन कस्तुरीबा जानुभयो, निदाइहाल्नुभयो। अनि कस्तुरीबाको चित्त दुखिरहेको थियो र एक दिन जब कस्तुरीबा तेल लगाउन आउनु भएन, अनि महात्मा गान्धीलाई चिन्ता बढ्यो, ओहो आज कस्तुरीबा मेरो शिरमा तेल लगाउन किन आइने, के भयो कमी कमजोरी? तब ढिलो गरेर कस्तुरीबा भित्र छिर्नुभयो र महात्मा गान्धीले सोध्नुभयो, कस्तुरीबा तिमी किन आज ढिलो आयौ? मलाई त डर लागिरहेको थियो, तिमी नआएर तेल लगाएर मलाई निद्रा लाग्दैन। अनि कस्तुरीबाले भन्नुभयो, स्वामीज्यू मैले मेरो जेठो छोरा भोलि कलकत्ता जाने, उहाँका तीनवटा छोराहरू हुनुहुन्थ्यो, मेरो छोरा भोलि कलकत्ता जाने, त्यसैले मेरो जेठो छोराको लागि मैले खाजा बनाउँदै थिएँ, रोटी बनाएर राखिदिँदै थिएँ। तब महात्मा गान्धीले भन्नुभयो, कस्तुरीबा तिमीले आज रोटी त तिम्रो छोराको लागि बनायौ, के आश्रमभरि बस्ने छोराहरू छोरीहरूको लागि रोटी बनाउँछौ? अनि कस्तुरीबाले जवाफ दिनुभयो, स्वामीज्यू बनाउँदिन, किनभने म गृहस्थ हुँ, म आमा हुँ। अनि गान्धीले भन्नुभयो, तिमीले यदि सबै छोराहरूलाई, सबै सन्तानहरूलाई जो आश्रममा बस्छन् ती बच्चाहरूलाई आफ्नो सन्तान सम्झिनौ भने तिमीले कसरी अभिभावकत्व आमा बनेर अरूलाई दिन सक्छौ? अरूलाई आफ्नो छोरा छोरी बनाउन सिक। त्यसै कारणले हेर्नुहोस्, महात्मा गान्धी आज महात्मा गान्धी हुनुभयो। त्यही महात्मा गान्धीको आदर्श आज नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अवलम्बन गर्दै हुनुहुन्छ। कारणले गर्दा यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। म महिला हुँ, महिलाको संवेदनशीलता मैले बुझेकी छु। नेकपा एमाले महिलालाई गरेको सम्मान मलाई राम्रोसँग थाहा छ। सर्वोच्च पदमा राष्ट्रपति विद्यादेवी भण्डारीलाई पदस्थापन गरेर नेकपा एमाले 1.5 करोड महिलालाई सम्मान गरेको छ। I salute you. त्यति मात्र होइन, आफ्नो कार्यकालको 38 दिन बाँकी हुँदाखेरि, 38 दिन बाँकी हुँदा महाभियोग लगाएर एउटा न्यायकी प्रतिमूर्ति सुशीला कार्कीलाई महाभियोग लगाउने त्यस्तो दुष्प्रयास, त्यस्तो दुष्कर्म गर्दा एउटै दल अगाडि उभियो, जसको परिणामले महाभियोगबाट त्यस्तो महिलाले न्याय पाउनुभयो र आज सबैको सम्मान बढेको छ। त्यसै कारणले गर्दा महिलालाई गरेको सम्मानप्रति म हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो पार्टीमा म कुनै पार्टीको शर्त अनुसार प्रवेश गरेकी छैन। तपाईहरूले कुनै चिन्ता नगर्नुहोला। लामो समयदेखि आफ्नो पार्टीमा लगाउनु भएको योगदानको म सधैँ कदर र सम्मान गर्नेछु। तपाईहरूको साथ र सहयोगमा हिँड्नेछु। तपाईहरूले जे सिकाउनु भयो म त्यही सिक्नेछु र कहिले पनि मनमा वैरभाव भित्र कतै हृदयमा नराख्नुहोला। अगाडि आमुन्ने सामुन्ने आएर घात गर्नुहोला, तर अन्तर्घात नगर्नुहोला। यहाँलाई म हार्दिक निवेदन गर्न चाहन्छु। नआउँदासम्म आऊ आऊ, आइसकेपछि लखेट्ने काम पनि नगर्नुहोला। यहाँलाई त्यो पनि अनुरोध गर्न चाहन्छु। म यो पार्टीमा कुनै स्वार्थी प्रचार प्राप्त गर्न, नाम कमाउन, प्रचारको नाममा पार्टी परिवर्तन गरेर म स्वार्थका लागि आएकी होइन। म तपाईहरूका लागि सारथी बन्ने छु। त्यसकारणले गर्दा यहाँहरूले म प्रति विश्वास गर्नुहोला। मबाट कुनै गुट, उपगुट र फुटको राजनीति हुने छैन। यदि फुट, उपगुट र गुट भएछ भने पनि म त्यसलाई जुट गराउने छु। त्यसकारणले तपाईँहरू कुनै पनि कुरामा चिन्ता नगर्नुहोला। पार्टीले लाए अराएको काम गर्नेछु। म एउटा विश्वविद्यालयबाट नयाँ ठूलो विश्वविद्यालयमा आएकी छु। रेडियो नेपालको प्लेटफर्म सायद पाउँदिन थिए भने म जस्ता हजारौं प्रतिभाहरू सडकमा छन्। प्लेटफर्मको आवश्यकता पर्दो रहेछ। आफूले देशको जुन लक्ष्य, जुन राष्ट्रवाद, जुन राष्ट्रियता, सार्वभौमिकता शिर उचो गरेर नेपाली हुँ भनेर शानले उभिनका लागि मलाई यो विश्वविद्यालय उपयुक्त छ जस्तो लाग्यो। कारणले गर्दा म यो विश्वविद्यालयमा आएकी छु। सबै यहाँहरू मेरो गुरु हुनुहुन्छ, तपाईहरू सबै मेरो शिक्षक हुनुहुन्छ। मलाई आफ्नो विद्यार्थीको रूपमा लिनुहोला भन्ने अनुरोध गर्न चाहन्छु। यहाँ आउनुभन्दा पहिले म यत्तिकै पार्टीको नेताहरूसँग कुरा त भइसकेपछि मैले पत्रकारज्यूहरू, समाजसेवीहरू, बुद्धिजीवीहरू, साहित्यकारज्यूहरू, सम्पूर्ण डाक्टर, इन्जिनियर, निर्माण व्यवसायीहरू जो जो मेरो जीवनमा सल्लाह दिने व्यक्तित्वहरू हुनुहुन्छ, इभन नेकपा एमालेका केही नेताहरू जसलाई मैले चाहिँ सरसल्लाह लिन्छु, त्यस्ता व्यक्तित्वहरूलाई पनि सरसल्लाह लिएर आएकी हुँ। त्यसकारणले यो दृढ विश्वास यो पार्टीप्रति मलाई लागेको छ। सामाजिक सञ्जालमा, सम्पूर्ण पत्र पत्रिकामा, सम्पूर्ण मिडियाले जुन किसिमको सकारात्मक समाचारहरू सम्प्रेषण गरिरहनु भएको छ, यसले गर्दा हामीलाई ढाडस मिलेको छ। र म अन्त्यमा यति मात्र भन्न चाहन्छु, सलाईको काँटी र आँखाको नानी त्यत्तिकै महत्त्वपूर्ण हुन्छन्। सानो कुराले पनि मान्छेलाई धेरै ठूलो खुसी प्राप्त गराइदिन्छ। एउटा यस्तो भाइ छ जसले मेरो जीवनमा धेरै महत्त्वपूर्ण यो पार्टी प्रवेशका लागि गरेको छ। त्यो हो एउटा कुनामा बसेर सधैँ फेसबुकमा स्ट्याटस लेख्ने, मलाई सधैँ मेसेन्जरमा चाहिँ अनुरोध गरी पठाउने, पहिलादेखि सद्भाव राखिरहने, तपाईलाई त यही पार्टी राम्रो हुन्छ होला भनिरहने, धेरै नाम नचलेको तर कस्तो इमान्दार तपाईहरूको कार्यकर्ता, त्यस्तो कार्यकर्ताको नाम लिन चाहन्छु। ऊ हो कान्छो एमाले भरत ओली, म सम्झिन चाहन्छु। र त्यसै गरी अनेरासोबिउका दाङका अध्यक्ष जो आफैमा सक्षम युवा नेता छन्, उनको नाम लिन चाहन्छु। उहाँ हुनुहुन्छ बिरबल खड्का, जो चाहिँ मेरो घरमा गएर सधैँ मलाई आश्वासन र सधैँ माया देखाइरहने। तपाईहरूलाई नेता बनाउन चाहन्छौँ भनेर एउटा बाटोमा यसै भेट्दाखेरि चाहिँ तपाईँ नभएर हाम्रो पार्टीलाई अलिक कमी महसुस भएको छ, शङ्कर दाईको छेउमा तपाईँ पनि उभिएको हेर्न चाहन्छौँ, प्लिज भनेर अनुरोध गर्ने मेरै छेउमा उभिएको मनोहर बुढाथोकीलाई पनि सम्झन चाहन्छु। Thank you Manohar. र त्यसै गरिकन सधैँभरि तपाईँ जस्तो पार्टी नेता, तपाईँ जस्तो व्यक्ति, नेता भन्नु भएन, व्यक्ति आउँदाखेरि म गदगद हुन्छु, मेरो पार्टी गरिमा महसुस गर्दछ। त्यसकारणले कुनै चिन्ता नगर्नुहोस्, तपाईँ सेवामा लाग्नु भएको छ, हामी सेवा गर्ने तपाईँको लागि ढोका खोलिदिन्छौँ भनेर सत् हृदयले स्वागत गर्नुहुने नेकपा एमाले दाङका अध्यक्ष टीकाराम खड्काजीलाई पनि म हार्दिक अभिनन्दन र धन्यवाद दिन चाहन्छु। र सहकार्यमा सविनयता देखाउने जिल्ला सचिव हिराचन्द्र केसीज्यू, तपाईँलाई आभार प्रकट गर्न चाहन्छु। उहाँहरूले धेरै माया सद्भाव देखाएर धेरै कामका कुराहरू सुनाएर मलाई सिकाउनु भएको छ। युवा नेता मेरो आफ्नो भाइ पनि हो, उत्तर ओलीलाई यस अवसरमा सम्झन चाहन्छु। र यस अवसरमा म अन्त्यमा श्रद्धेय नेता शङ्कर पोखरेलज्यू, जसको कारणले म आज विशेषतः उहाँको प्रयास, पहल र सधैँभरि अरूको राष्ट्रकै भलाइ चिताउने र खासै अरूको धेरै चासो नलिने, मूल एजेन्डामै फोकस गर्ने व्यक्तित्व हुनुहुन्छ। उहाँ सञ्चार मन्त्री हुँदाखेरि मैले सँगै काम गर्ने रेडियो नेपालमा मौका पनि पाएकी थिएँ। शङ्कर पोखरेलज्यू लगायत सम्पूर्ण नेतृत्वहरू र यस अवसरमा म वरिष्ठ।